नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। ठाउँ अनुसारका भूतका कुराहरू सुनिने, ठाउँ अनुसारकै अलौकिक शक्तिहरूका अस्तित्वको विश्वास गरिने। नेपालमा किचकन्डी मुर्कट्टाहरू भनिएको झैँ मलेसियामा हान्तु राया भनिने भूतलाई धेरै मान्दा रहेछन्। त्यही सम्बन्धी घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 378 श्रृङ्खलामा केही डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम आशिष, घर धुलीखेल। हाल म मलेसियामा काम गर्दैछु। मेरो जीवनमा मलाई याद भएसम्म 3 चोटि यस्ता डरलाग्दा घटनाहरू घटेका छन् र यी मध्ये अलि डरलाग्दो चाहिँ मसँग यहीँ मलेसियामै घटेको थियो। मैले कहिल्यै पनि ऐठन भनिने कुरो भोगेको नै थिइनँ, तर एक रात यसरी भोगेँ कि त्यसरी कहिल्यै पनि अब नभोगोस् भन्ने मेरो प्रार्थना छ। त्यो रात म मेरो कोठामा सुतिरहेको थिएँ। रातिको 3 बजीतिर म एक्कासी बिउझिएँ। न मैले कुनै त्यस्तो डरलाग्दो सपना देखेको थिएँ, न मौसम त्यस्तो गर्मी वा चिसो थियो निन्द्रा बिथोलिदिन, न त मैले केही आवाज सुनेर बिउझिएको थिएँ नै। खोइ किन हो किन यत्तिकै झसङ्ग भई म बिउझिएँ। अनि मेरो आँखा मेरो कोठाको ढोकाको कुनामा गयो। उत्तानो परेर म सुतिरहेको थिएँ। त्यतिकैमा बिउजिँदा अझै पनि उत्तानो अवस्थामा नै म थिएँ। ढोकाको कुनामा गएका मेरा आँखाका दृष्टि अन्धकारमा बिस्तारै मिल्दै मिल्दै कोठालाई मैले देख्न थालेँ। जब दृष्टि प्रष्ट भयो तब ढोकाको कुनामा त कोही उभिरहेको जस्तो पो देखेँ। एक्लै सुतिरहेको मेरो कोठामा त्यसरी कोही देख्दा म त झसङ्गै भएँ। अलि ध्यान दिएर हेर्छु त साँच्चै ढोकाको कुनामा त अत्यन्तै ठुलो कदको एउटा मान्छे उभिरहेको मैले देखेँ। त्यो मान्छे कस्तो थियो भन्दा एउटा लामो कोट लगाएको अनि गोलो गोलो खालको टोपी लगाइरहेको। मेरो कोठाको ढोका भन्दा पनि अल्को थियो। झन्डै सिलिङमा त्यसको टोपीले छुन छुन खोजिरहेको, त्यस्तो अजङ्गको। जब मेरा आँखाले त्यसलाई प्रष्टै देखे तब त्यसलाई एकैछिन निहालेपछि मलाई त अत्यन्तै धेरै डर लाग्न थालिहाल्यो। अनि त छेउमा रहेको मोबाइलको टर्च लाइट त्यसतिर बालिहाल्नु पर्यो भनेर मोबाइल समाउन मोबाइलतिर हेर्न खोज्छु। मैले त आफ्नो टाउको हल्लाउनै सकिनँ। उठ्न खोज्छु, उठ्नै सकिनँ। डरले फेरि ढोकातिर आँखा घुमाउँदा भने अझै पनि त्यसलाई देखिरहेको नै थिएँ। उस्तै गरी ठिङ्ग पारामा उभिरहेको थियो त्यो। त्यसलाई हेर्दा त्यसले मैतिरै हेर्दैछ झैँ लाग्दै थियो। तर अन्धकार कोठामा मेरो दृष्टि मिलिसकेको भए तापनि मैले त्यसको अनुहार भने राम्ररी देख्न सकिरहेको नै थिइनँ। मेरा आँखाका नानीहरू भने यताउता घुमाउन सकिरहेको थिएँ, तर शरीरका अरू कुनै अङ्ग भने मैले चलाउनै सकिरहेको थिइनँ, न त बोल्न कराउन सकिरहेको थिएँ नै। म त अनि भगवानको नाम लिनै बसिरहेँ। जय शम्भो, जय श्रीराम, जय हनुमान भनी आँखा बन्द गरी प्रार्थना गरी नै रहेँ। त्यसको केही मिनटपछि मेरो शरीर बिस्तारै आफै हलुको हलुको हुँदै गएको मैले महसुस गरेँ। मेरा आँखाहरू बन्द पारिरहेकै अवस्थामा अनि मैले मेरो एउटा हात उठाएँ, उठाउन पो सक्छु कि भनेर, र हात पनि माथि उठ्यो। त्यसपछि जुरुक्कै उठेर छेउमा रहेको भित्ते बत्ती मैले बालिहालेँ। अनि ढोकातिर हेर्दा भने त्यता अब चाहिँ मैले अघि न देखेको त्यो निकै अल्को मान्छेलाई देख्दै देखिनँ। यताउता हेर्छु कहीँ कतै देखिनँ। त्यो ढोका पछाडितिर भने कुनै लुगा झुन्ड्याइएको पनि थिएन। त्यसरी मान्छे झैँ लुगाको आकारले देखियो भन्नको लागि न त त्यता केही झुन्ड्याइएर राख्ने खालको केही बनाइएको थियो नै। त्यस रातभर त म अनि हनुमान चालिसा मेरो स्पिकरमा सानो आवाजमा बजाएर रातभर त्यसरी नै पल्टी बसेँ। यो घटनाको भोलिपल्टदेखि त मलाई साह्रै डर लाग्यो, तर त्यस घटनापछि अरू कुनै रात भने मैले त्यस्तो महसुस गरिनँ।
त्यो घटना भएको ठ्याक्कै एक हप्तापछि यहीँको एउटा लोकल केटो जोसँग मेरो राम्रो चिनजान भई साथी झैँ भइसकेको थियो, उसलाई मैले आफूसँग यस्तो यस्तो पो भयो त एक हप्ता अगाडि राति यस्तो यस्तो खालको अत्यन्तै ठुलो मान्छेलाई मैले ढोका पछाडि कुनामा देखेँ भन्दा उसले त मलाई मेरो सातो जाने खालको कुरा पो सुनायो। उसले त भूत प्रेतका कुरा पो गर्न थाल्यो। उसले मलाई हान्तु राया भनिने प्रेतको बारेमा सुनायो। यहाँ मलेसियाका मान्छेहरूले पनि धेरै प्रेत आत्माहरूलाई विश्वास गर्ने रहेछन् र ती मध्ये पर्ने रहेछ हान्तु राया, जसलाई चाहिँ यताकै मान्छेहरूले पाल्ने गर्छन् रे। नेवारी समुदायका ख्याकहरू झैँ रहेछन् यी, तर अलि भिन्न। यी हान्तु रायाहरू अत्यन्तै धेरै हल्का हुने, ठुला ठुला। यिनीहरूको असली रूप त अत्यन्तै धेरै कालो रौँ नै रौँ भएका झैँ भालु जस्ता देखिने, हेर्दै डर लाग्दा। र यिनीहरूलाई चाहिँ मनाएर पूजा गरी राखिने गरिन्छ रे। अनि यिनीहरूले जसले पालिरहेको छ तिनीहरूलाई अपार सफलता र धन दौलत दिने रहेछन्। अनि जसले त्यसरी मनाएर पूजा गरी ती प्रेतहरूलाई राखेका हुन्छन्, उनीहरूले यी हान्तु राया प्रेतहरूलाई राति घुम्न अनुमति दिएका हुन्छन् रे, बन्धक फुकुवा पारिदिएका हुँदा रहेछन्। र ती हान्तु रायाहरू भने आफ्ना रूपमा देखा नपर्ने रहेछन्। उनीहरूका मालिक जस्ता हुन्छन् त्यस्तै गरी आफ्नै मालिककै रूप लिई यताउता घुमी फिर्ने रहेछन्। यी हान्तु रायाहरूलाई बसमा पारी राख्नको लागि भने केटाहरूले चाहिँ हरेक वर्ष एकचोटि रगत चढाउनु पर्ने वा कसैलाई मारी तिनीहरूलाई दनदन बाली तिनीहरूबाट आएको धुवाँ सुँघाई भोग दिनुपर्ने वा मालिक केटी हो भने यी हान्तु रायासँग शारीरिक सम्बन्ध हरेक वर्षमा एकचोटि राख्नुपर्ने, यस्तो पो रहेछ। यो सब सुनेपछि मलाई अत्यन्तै धेरै डर लाग्यो। त्यो साथीले भनेको झैँ हान्तु राया प्रेत आफ्नो मालिकको रूपमा आउँछ, अर्थात् मैले राति ढोकाको कुनामा देखेको पनि साँच्चै उही हान्तु राया नै रहेछ। साथीले पनि भन्यो कि तिमीले त्यो कोट र टोपी लगाई उभिएको जुन देखेको थियो त्यो हान्तु राया नै हो र त्यसको अनुहार याद छ भने तिमीले त्यसको मालिकलाई पनि चिन्न सक्छौ भनेर। तर मैले त्यसको अनुहार भने राम्ररी देख्न सकेको थिइनँ अन्धकारको कारण। त्यसरी साथीले हान्तु रायाको बारेमा सुनाएपछि त मलाई पनि उसले सुनाएको हो नै झैँ लाग्न थाल्यो। मालिकको जस्तो रूप हुन्छ उस्तै रूपमा देखा पर्ने हान्तु राया साँच्चै मैले त्यो ढोका छेउमा देखेको निकै अजङ्गको त्यो अल्को मान्छे झैँको पनि त लामा लामा कोट थियो, टोपी थियो, मान्छे जस्तै देखेको थिएँ, तर निकै अल्को अनि अनौठो। म भने ठुलो भवनको 15औं तल्लामा बस्छु र मेरो भवनमा धेरैजना बस्छन्। त्यो साथीले पनि मेरै भवनको कसैले हान्तु रायालाई बसमा पारिराखेको होला भनेर मसँग कुरा गर्यो र त त्यो हान्तु राया उसको मालिक सुतिरहेको बेला उडी त्यसरी मेरै कोठामा आएर मेरो अगाडि देखा परेको रहेछ। मेरो साथीले त्यसरी कुनै प्रेत पो घुम्दै फिर्दै मेरो कोठामा आएको रहेछ भनेर जब भन्यो तब त मलाई साह्रै धेरै डर लाग्न थाल्यो। मेरो त एकैछिन सातो नै गएको झैँ हुन थाल्यो। ठाउँ अनुसारको कुरा त हुने नै। मैले पनि फेरि मान्छे झैँ त्यसरी उभिरहेको नदेखेको भए मलाई पनि पत्यार लाग्दैन थियो होला। तर म आफैले कुनै मान्छे झैँ देखेको र त्यहीँको रैथाने साथीले उता मानिने प्रेत हो त्यो भनेर पुरै व्याख्या सहित भनेपछि कसरी नपत्याउनु? सुनेको कुरामा पो शङ्का गर्नु, देखेकोमा पनि विश्वास त पागलले मात्रै गर्दैन थियो होला। त्यसैले पनि म त डरले थरथर काँपेको थिएँ। तर साथीले डराउनु पर्दैन, त्यो घुमेको मात्रै थियो होला, अब आउँदैन भनेपछि मन अलिकति हलुको र शान्त भएको थियो। तर मै वरपर बस्ने कसले चाहिँ त्यसरी प्रेतलाई पालिराखेको रहेछ भनेर धेरै समयसम्म मेरो दिमागमा यो प्रश्न भने आइ नै रह्यो। अनि मेरै भवन वा छेउछाउका भवनहरूमा यदि कसैले त्यस्तै लामा लामा कोट अनि टोपी लगाएको देखेँ भने मेरो मन आत्तिहाल्थ्यो। त्यस्तो डर मेरो मनमा गडिसकेको थियो।
मेरा आँखाहरू एक्कासी त्यो रात खुल्दा मैले ढोकाको कुनामा उभिरहेको त्यो प्रेतलाई देखेको याद अझै पनि ताजा नै छ। साथीले भनेको नाम हान्तु राया, साँच्चै त्यही नै त थियो होला त्यो। आफ्नो मालिकको रूप धरी त्यहाँ आई उभि मतिर हेरिरहेको सम्झिँदा नै जिउ सिरिङ्ग गर्छ। दोस्रो श्रोता, मेरो नाम प्रकाश। ट्रिकन टेल्सका घटनाहरू सुनेर मलाई पनि आफूले भोगेको र सुनेको केही घटनाहरू सुनाउन मन लाग्यो। 2055 सालतिरको घटनाबाट सुरु गरेँ। त्यति बेला म मात्रै 10 वर्षको थिएँ। हामी चाहिँ चितवन सिँचाइ गेट भन्ने ठाउँमा बस्थ्यौँ। मेरी आमा भान्सामा खाना बनाउनु हुँदै थियो। भाइ बहिनी र म चाहिँ बाहिर बरन्डामा बसेर पढ्दै थियौँ। हामी बस्ने घर चाहिँ हाइवे बाटोको छेउैमा थियो। द्रुत गतिमा गाडी चल्ने भएकोले त्यस बाटोमा भने पटक पटक दुर्घटना भइ नै रहन्थ्यो। पटक पटक दुर्घटनामा मान्छेहरू मरि नै रहन्थे। हामीहरू चाहिँ विद्यालयबाट आएर खाजा खाएर पढ्न बस्दा त्यस्तै साँझको 5 बजिरहेको थियो होला। पहेँलो घाम लागेको समय थियो त्यो। पढ्दा पढ्दै बाटोतिर यसो हेरेको एउटी केटी पो देखेँ। उता फर्किएर ढाड हामीतिर फर्काई उभिरहेकी थिए। त्यो देखेर मलाई कस्तो अनौठो लाग्यो। कहिले त्यो केटी त्यता आई, कतिखेर आई पत्तै पाइन। हेर्दा भने सेतो कुर्ता सुरुवाल लगाएकी झैँ र उनको कपालले भने भुइँ नै छोइरहेको त्यत्रो लामो। अनि त्यो देखेपछि मैले भाइ बहिनीहरूको ध्यानाकर्षण गर्दै यस्तो भने, हेर हेर कति राम्री केटी हुन्थी, फेरि कत्रा लामा लामा कपाल। त्यति भनी म आमालाई भान्सा कोठामा बोलाउन दौडिहालेँ, किनभने त्यस्तो केटी मैले कहिल्यै देखेको नै थिइनँ। आमालाई भान्साबाट बोलाई बाहिर आउन्जेल त त्यो केटी त कता हराइसकेकी थिए कता। भाइ बहिनीहरूले त चाख दिएर हेरेका रहेनछन् र आफ्नै सुरमा बसिसकेछन्। पछि आफ्नै धामी बाजेले भन्दा थाहा भयो कि त्यो त किचकन्डी पो रहेछ भनेर। त्यता धेरै दुर्घटनामा मरेका मध्ये एउटी थिई होली त्यो केटी, जो किचकन्डी भई त्यसरी घुमिरहेकी। त्यो बेला त खासै डर लागेन, सानै त थिएँ। तर आज भोलि त्यो घटना सम्झँदा भने जिउ नै सिरिङ्ग हुन्छ। कसो पछाडि फर्की मतिर हेरिन भनी त्यो सम्झिन थाल्छु। हामी बसेको सिँचाइ गेटभित्र भने 4 परिवार बस्थे, अर्थात् 4वटा घरहरू थिए र ती चारवटै घरमा साँझ परेपछि भने छल गरी तर्साउन आइहाल्थ्यो। रातभर तर्साउने गर्थ्यो अनि परिवारमा कोही न कोही बिरामी परि नै रहन्थे। एउटा राति हाम्रो घरको बरन्डामा रातभर कुनै आइमाई आई रोक्को रोइ गरेको आवाज आइ नै रहेछ। हामी बच्चाहरू त सुतिहाल्यौँ, तर हाम्री आमाले भने त्यो राम्रै गरी सुन्नु भएछ। अनि उहाँलाई लागेछ कि कोही आपतमा पो परेर रुँदैछ कि भनेर। त्यसैले आमा बिस्तारै कोठा बाहिर निस्किएर हेर्दा आमाको साथी जसलाई हामी मोटी काकी भन्थ्यौँ, उही मोटी काकी जस्तो आमालाई लागेछ। त्यसैले आमाले के भएछ मोटीलाई भनेर बुझी हेर्नको लागि नजिक जाँदा जाँदै त आमाको मन त एक्कासी चिसो भएछ। जिउ यसरी सिरिङ्ग भएछ कि त्यस्तो उहाँलाई कहिल्यै लागेको थिएन रे। अनि आमा आफ्नो पाइलालाई टक्कै अढाई हतारिएर दौडी फर्की कोठाभित्रै पसिहाल्नु भएछ। त्यसपछि त आमा त्यही रातिदेखि झन्डै पुरै एक महिनासम्म बिरामी पर्नुभयो। धेरै धामी लगाइयो, अस्पतालमा पनि धेरै दौडाइयो। एकजना धामीले भनेका कुरा मलाई अझै याद आउँछ। धन्न तिमीले त्यो रुँदै गरेकी केटीलाई बोलाएनौ, नत्र त मर्थ्यो भनेका थिए ती धामीले। त्यो आमाले देख्नु भएको मोटी काकी झैँ देखिएकी कहाँ मोटी काकी हुनुहुँदो रहेछ र त्यो पनि कुनै किचकन्डी छल्न आएकी रहेछ। सम्झँदा र सोच्दा अझै डर लाग्छ, आमालाई कस्तो डर लागेको थियो होला त्यो बुझेपछि भनेर। अहिले त आमा हामीसँग हुनुहुँदैन, उहाँ 2065 सालमा बित्नुभयो। आमा जता हुनुभए पनि उहाँको आत्माले शान्ति पाओस्। हामी साथी साथी विद्यालयमा हुँदा भूतका कुराहरू खुबै धेरै गर्थ्यौँ। भूत त्यो बेला भने धेरै देखिने, त्यसैले हामी मध्ये प्राय सबैले बिस्तारै देख्न थाल्यौँ।
कसैले देखे यस्तो पो देखियो भनी बडो धाक लगाउँदै सुनाउने गर्थ्यौँ। अनि अरू साथीहरू भने चाख लिई सुन्ने गर्थे। आफ्नो भने घरैमा भूत देखा परिहाल्ने भएकोले बुझ्ने हुन थालेपछि त म अझ धेरै भूताह गतिविधि देख्छु कि भनेर घरमा अबेर रातिसम्म बेला बेला झ्यालबाट बाहिर हेरी त बेला बेला घरको कुना काप्चातिर हेरी यसरी यताउता चिह्याइ बस्थे। पछि चितवनबाट हामी पूर्व मोरङ बसाइ सर्यौँ। मोरङ आएपछि 2062 सालतिर गाउँको एकजना दिदीको बिहे थियो। गाउँघरमा त्यो बेला पनि आधी रातसम्म नाच्ने चलन थियो। त्यसैले म पनि त्यो बेला राति भान्साको काम सकेर नाच हेर्न भनी दिदीको घरतिर गएँ। हाम्रो घरबाट 10 मिनट जति पर दिदीको घर थियो। त्यहाँ पनि बाटोको बीचमा सरकारी हेल्थ पोस्ट थियो अनि बडा बडा बाँसघारी वरपर। दिदीको बिहेमा नाच हेर्दा हेर्दा रातको ठिक 12 पनि बजिसकेको थियो। मलाई त निन्द्रा पनि झुपु झुपु लागिसकेको थियो। अब निन्द्रा पनि लाग्यो भनेर घरतिर अनि म लागेँ। म घर फर्कदा हेल्थ पोस्ट आइपुग्दा मनमा भूत देख्छु कि भनेर डराउँदै फर्कदै थिएँ। ठ्याक्कै 3 बाटो छुट्टिएको ठाउँमा पुग्दा माथिल्लो बाटोबाट तल 4 जना केटाहरू आउँदै गरेका देखेँ। तर ती हेर्दा नै कस्तो अनौठो लाग्यो। पुरै सेतै लुगामा झै थिए ती चारैजना। एउटै खालका कपडा लगाएका, एक अर्काको काँधमा हात राखी लम्बेतान भई हिँड्दै गरेका झैँ थिए। छिमेकी दिदीको छोराहरू चुरोट खान किन कुना काप्चा खोज्दै रहेछन् भन्ठानी म पनि साथी पो भेटियो भनेर उनीहरूको पछि पछि हिँडे। ती चारैजना मेरो अघि अघि जाँदै थिए। न मैले तिनीहरूको हात देखिरहेको थिएँ न खुट्टा नै। पुरै कपडाले ढाकेको झैँ पुरै सेतै भई त्यसरी एक अर्काको काँधमा हात राखेको झैँ हिँड्दै नै थिए। त्यसरी ती झ्याङ नजिकै पुगेपछि त मेरै आँखा अगाडि कता हराए कता सट्टै बिलाएको झैँ पो देखेँ। तर मैले के देखेँ ठ्याक्कै ठम्म्याउनै सकिनँ। म त ला कहाँका ट्यापेहरू पो रहेछन् भनेर पिटलान मलाई भेटे भन्ने डरले सासै नफेरी घर कुदे। मेरो आफ्नै बडा फेरि धामी, उहाँ पनि भोलिपल्ट सँगै हुनुहुन्थ्यो। अनि भोलिपल्टै कुरै कुरामा मैले बडासँग अघिल्लो राति सेतै लुगा लगाएका एकै खालका ट्यापे केटाहरू पो राति बाँस झ्याङतिर गाँजा तान्न पसेका थिए त हौ बडा भनेर कुरा गरे। बडाले पनि मेरो कुरामा चाख मान्दै समय सोध्नुभयो। मध्यरात कटिसकेको भनेर उहाँले थाहा पाउनु भएपछि अनि मैले हुलिया पुरै सेतै भनेर सुनाएपछि त त्यो त तिमीले आत्माहरू पो देखेको रहेछौ बाबु भनेर मलाई सुनाउनु भयो। मान्छेहरूको आत्मालाई समाई लिई जाने खालका ती भूत प्रेत पो रहेछन् तिनीहरू। धन्न तिनीहरूले तिमीलाई देखेनन् र केही गरेनन्, नत्र तिमी आज यहाँ हुँदैन थियो भनेर मलाई सुनाउनु भएपछि त म त साह्रै आत्तिन थालेँ। मेरो त सातै गइहाल्यो। यस्ता घटनाहरू सोच्दा पनि अनौठो, सम्झँदा पनि डर लाग्दो। आफूलाई नपरुन्जेल त अरूबाट सुन्दा नै रमाइलो सुनिने, तर जब पर्छ तब त रमाइलोको साथसाथै एउटा अनौठो खालको डर पनि मनमा महसुस हुने रहेछ। यी घटनाहरू सोच्दा र सम्झँदा नै साह्रै मन काप्न थाल्छ।